सगुन इन्टरटेनमेन्ट, सुख दुःखको साथी।
होइन भ्याकुरे, यहाँ पनि पो टाल्ने ठाउँ रहेछ त।
यहाँ त पहिले नै टालेको रहेछ त बोस।
ए जासुकै होस्, अब हेर केटा, हामीलाई त टाल्दै भनेको हो, यहाँ टाल उहाँ टाल भनेर केही भनेकै छैन, जहाँ टाले नि त भयो नि, होइन त भ्याकुरे?
सही हो बोस, सही हो, त्यहीँ टालिदिउँ।
लु यिन भ्याकुरे, जिम्मेवारी ठुलो छ, समय काम छ, फेरि अहिले भ्याइँदैन है त।
ल जाउँ जाउँ। साँच्ची बोस, पेट त कटकटी खायो नि।
के रे पेट काटी खायो रे? होइन दिनमा 7 चोटि हाँक्नु पर्छ भनेको तँलाई।
अब 7 दिनको बासी खाना दिएपछि दिनमा 7 चोटि नहगेर कति 70 चोटि हग्नु त?
धेरै नेताले जस्तो भाषण नदे, अहिले काटुमै गर्नुभन्दा त बरु यसो झाडीतिर पास्न।
अनि यो खुल्ला दिशामुक्त घोषणा भनेर यस्तो पोस्टर टाँसेर पनि झाडीमा गर्ने र?
यो पोस्टर मात्रै हो क्या, अब यो आपतकालीनमा टाल्छ, छिटो जा छिटो, अहिले काटुमै गर्नु भेट्छु।
यही बेलामा यो बेल्ट पनि के भएको? खुस्किँदै खुस्किँदैन त।
होइन यो कहाँ गएछ भनेको, यत्रो बेर लाउँछ यार।
बल्ल सन्च भयो बोस।
यसले त खानु र हाँग्नुमै दिन बिताउने भयो भनेको।
अब चाहिँ सन्च हो।
के हो बुझ्दै नबुझी अहिले के हो गाडी कस्तो गनाएको यार?
यसो झाडु पारेर पुस्न चाहिँ पुसेको,
झाडु पारेर भनेको के ढुङ्गाले पुजी क्या हो? लु अब छिटो काम बाँकी छ धेरै। अब त पार्छ पनि सकिनु आँट्यो भनेको।
3-4वटा मात्रै बाँकी छ।
जिम्मेवारी भनेको सबैले यसरी नै पुरा गरिदिने हो क्या।
यहाँ पनि टाल्ने ठाउँ रहेछ त बोस।
जान त टाल त्यहाँ, लु जा त। काती टाल्ने भ्यागुरे, जाति टाल्ने कसैले नियम पालना गरे होइन, मलाई त एक गाह्रो भइरहेको थियो, त्यही भएर तुर्क्याइदिएँ मैले त।
ए आएको आधी घन्टा भइसक्यो, पानी खाएको छ खाएको छ, एक बोतल पानी सक्यो। आफ्नो घरमा कति धेरै काम छ, म गएँ घर।
एकछिन बस न, बस न, भर्खर त दुई बोतल त पानी सक्यो सक्यो सक्यो। के हतार, के हतार?
ए घरमा कति धेरै काम छ, मार्छन् मलाई घरमा। सक्यो कि?
अब पनि के घर भन्दा माइती भन न, माइती माइती माइती।
तिमी पनि जिस्किन्छौ मात्रै।
गुइठी एकचोटि एकचोटि।
तेरिका गलबन्दी दाइ पनि मान्छेले देख्दा नि के भन्छन्, बुढोलाई पनि अहिले के हो केटा केटा बिहा गर्यो भने त त्यस्तै जोस आए जस्तो।
ए लो लो लोते भाइ, लोते भाइ, कुरो के भन्दाखेरि नि, तिमी चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु।
के को चुप लाग्नु नि, यिनको सङ्गत गर्यो भने त गाउँमा अनुहार देखाउन नहुने रहेछ नि। हे भाग लोते भाग।
ए बाउ, ए बाउ, हे तेरिका, फेरि कहाँबाट मुल्टेको भने यो लोते हो कि पोते भन्ने? हे तेरिका, अब यसले त गाउँभरि भनेर त मेरो बेइज्जत पार्ने भयो नि। हे तेरिका। ए बाउ, ए बाउ, ओ मिस्टर लोते बाबु, पहल पहल भने म ए बेइज्जत गर्ने भयो यसले।
गाउँको साइलीको राम्रो गाजले लेखाली गाउँको शैलीको आँखै राम्रो गाजले।
राम्रो गाजले गाउँकी साइलीको आँखै राम्रो गाजल।
उनी भ्याकुरे के भयो?
बस बस, पर्चा त उड्यो त।
कस्तो मान्छे छ भने सबै पार्चा खसाएछ भने दिमागमा के गोबर भरेको थियो त्यो तान तान
हुन्छ बस,
के हुन्छ भनेको छिटो टिप्न भनेको। ए मर्लास् नि फेरि, तँलाई लाडेर मारिस् भने कसले क्रिया गर्ने?
पक्रिनु त बस,
न छोरा छ न छोरी। टिप्न भनेको भेटिनस्
अलिकति तलतिर बस,
अन्त।
बस अलिकति छोड्नु त, भेट्न आँटे बस, अलिकति तलतिर बस, अलिकति। ए बस
लेकाली गाउँकी साइलीको आँखै राम्रो गाजले कम छैन हे आप्पाको छोरो कम छैन। लेकाली गाउँकी साइलीको आँखै राम्रो गाजले भेट भयो दैव संजोगले हाँसखेल गरौँ मजाले।
बस
उनी भ्याकुरे तँलाई के गर्दैछस्? भ्याकुर टिप्नु थाल्यो के हो भन्नु?
बस ल बस
ल यो त फेरि भाकुन्डो जस्तो पो पाक पाक।
सही छ बस, सही छ।
साइज होइन, काम धेरै भएको छ। उठ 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 केटा उठ, मेरो काम ल हिँड।
अरे लते भाइ, स्यासा गर्दै दौडिरहेको छ त, के भयो, किन के भएर?
यो गलबन्दी माइलाले गरेको कुरा गर्यो भने त आफ्नै पो बेइज्जत हुन्छ क्या हो, के पो गर्ने होला।
अरे लते भाइ, किन टोलाएर बसेको चट्ट पारेर?
केही होइन चट्टे दाइ, यसो ब्रिटिस लाउरीमा भर्ती हुँ भनेर मर्निङमा आएको अरे।
ए मध्य दिनमा मर्निङ वाक बुझिगयो नि चट्ट पारेर।
ओ लोते बाउ, ए लोते सुन न, म त्यस्तो नचाहिने काम गर्छु भने हेत्तेरिका कस्तो
अनि यो गलबन्दी माइलो पनि दौडिने छ त यो मध्य दिनमा, अनि यो पनि लाउरीमा भर्ना हुन आँट्यो कि क्या हो? खोइ यो गाउँमा के हो केही बुझिसक्नु छैन। थत्तेरिका।
होइन के भएको बोस?
जे हुनुपर्ने त्यही भएको भ्याकुरे, त्यही भएको।
त्यस्तो टोलाउने नै गरी के भएर बोस?
माया बस्यो भ्याकुरे माया।
जब एउटा केटीको लागि पनि एक दिनै टोलाउनु पर्छ त।
भ्याकुरे तँ यता आइज त।
लु किन भन्नु, केही पर्यो भने।
जाबु केटी रे, अलिक इज्जतसँग बोल्ने गर बुझिस्? तँ तेरो बोसको हुनेवाली हो। तैँले त मलाई इज्जत गर्दैनस् भने दुनियाँले खोयाको इज्जत गर्छ मलाई।
अब मलाई कुटेर हुन्छ त? अब त्यस्तै माया प्रेम बसेको हो भने त्यसको घरमा सिधै माग्न जानु पो भन्न खोजेको त।
होइन तैँले त कुरो त सही गरिस् त केटा।
अब कुरो नै सही गर्छु नि म।
लु हिँड, अहिले कहाँ जाने हो त्यसको घरमा गएर माग्ने हो बुझिस्? ल हिँड।
लु जाउँ। को हुनुहुन्छ होला?
को हो?
ए हामी हजुर
के हो बाबु, के काम छ
केटीको बाबु होला नि बोल।
हजुरले नै खोज्दै आएको नि अङ्कल।
मेरोमा?
हजुर हजुर,
ए ल त, किन डराएको त? आउ त भित्रै आउ त, जो कुरा गर्छु। के काम छ पनि आउ,
कुरो त मिल्दैन
बस बस।
भ्याकुरे।
किन के कामले आएको थियो, के काम पर्यो मसँग?
अब काम त खासै थिएन अङ्कल, अब सिधै कुरो गरौँ न। जिन्दगी चाहिँ धेरै लामो रहेछ।
त्यो त हो बाबु, चट्ट पारेर
अब यो लामो जिन्दगी त एक्लै काटाउनु त गाह्रो रहेछ नि अङ्कल।
हो बाबु, जिन्दगी एक्लै कटाउनु त साह्रै गाह्रो छ नि त, एकजना सहारा त चाहिन्छ चाहिन्छ नि चट्ट पारेर।
तपाईँ त साह्रै राम्रो मान्छे हुनुहुँदो रहेछ नि अङ्कल। मैले त तपाईँ जस्तो राम्रो मान्छे यो गाउँमा भेटेको नै थिइनँ र भेट्नु पनि पाएको थिएन अहिलेसम्म।
त्यो त हो बाबु, गाउँलेहरू सबैले मलाई त्यही भन्छन्, तर फुर्केको चाहिँ होइन नि म चट्ट पारेर। अनि भन बाबु, हो बाबुहरूलाई मैले के गरिदिनु पर्यो?
केही पर्दैन अङ्कल, बस हजुरको छोरीको हात मलाई थम्याइदिनु पर्यो।
छोरी कसको? मेरो?
हजुर हजुर।
अनि बाबु मेरो घरमा कहाँ छोरी छ? मेरो छोरी नै छैन।
ए त्यो त हजुरको छोरी होइन, नातिनी पो हो। म त कस्तो गल्ती गरेछ भनेको, त्यो नातिनीको हात चाहिँ मलाई दिनु पर्यो भनेको के।
नातिनी? कुन नातिनीको कुरा गर्छ यिनीहरू? मेरो घरमा जम्मा एकजना छोरी मान्छे छ, त्यो पनि मेरो बुढी चट्ट पारेर।
बुढी।